नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको खबरदारी अभियान मिसन न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। भदौ 23 र 24 को प्रदर्शन र यसपछि भएको राजनीतिक उथलपुथलका कारण बनेको अन्तरिम सरकारले पूर्णता पाउने क्रम जारी छ। अघिल्ला सरकारप्रति रुष्ट बनेका नागरिक यस अन्तरिम सरकारप्रति निकै आशावादी छन्। आफ्नो व्यावसायिक जीवनमा महत्त्वपूर्ण काम गरी सार्वजनिक छवि बनाउन सफल व्यक्तिहरू अहिले मन्त्री परिषदमा समेटिएका छन्। फरक फरक पृष्ठभूमि भए तापनि अहिले समेटिएका मन्त्रीमण्डलका सदस्यहरूमाथि नागरिकको ठूलो भरोसा छ। मुलुक भ्रष्टाचार र अनियमितताका कारण नाजुक अवस्थामा पुगेका बखत नेतृत्व सम्हाल्न पुग्नुभएकी प्रधानमन्त्री सुशीला कार्की स्वयंले आफू चुनौतीको चाङमा सरकारको नेतृत्व गर्न आइपुगेको बताउने गरेका छन्। कार्यक्रम मिसन न्युजको सुरुवातमा यसै सन्दर्भमा तयार गरिएको एक रिपोर्ट।
चुनौतीको घेराबन्दीमा प्रधानमन्त्री सुशीला कार्की, यस्ता छन् अन्तरिम सरकारका चुनौती। भदौ 23 गते जेनजी पुस्ताले काठमाडौँमा स्वतःस्फूर्त प्रदर्शन गर्यो। भ्रष्टाचार, नेताहरूको जीवनशैली, उनीहरूका छोराछोरीको अस्वाभाविक क्रियाकलाप लगायत विरुद्ध निस्किएको सडक प्रदर्शनलाई राज्यले दमन गर्यो। राज्यको दमनबाट स्कुलका विद्यार्थी विद्यालय पोसाकमै ढले, सयौं घाइते भए, 73 जना बढीले ज्यान गुमाउनु पर्यो। जेनजीको दुई दिने प्रदर्शनले सत्ता पलट नै गरिदियो। जेनजीकै माग बमोजिम पूर्व प्रधान न्यायाधीश सुशीला कार्की भदौ 27 गते प्रधानमन्त्री नियुक्त भइन्। अन्तरिम सरकारको प्रधानमन्त्रीका रूपमा नियुक्ति पाए पनि सुशीला कार्कीको काँधमा अवसरभन्दा चुनौतीहरूको चाङ छ। यी हुन् अन्तरिम सरकारका मुख्य चुनौतीहरू। 6 महिनामा चुनाव। सुरुमा त यो अन्तरिम सरकारले 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नुपर्नेछ। चुनावको म्यान्डेट बोकेकाले नयाँ जेनजी पुस्तालाई कसरी समेट्ने भन्ने चुनौती सरकारसँग छ। मतदानमा कसरी सहभागी गराउने भन्ने अन्यौल छ। राजनैतिक दलहरू सहभागी हुने या नहुने भन्ने अझैसम्म टुङ्गो लागेको छैन। तर केही नेताले चुनावमा सहभागी हुने बताए पनि के गर्लान् भन्ने हेर्नै बाँकी छ। संविधानले कार्यकारी पदमा बस्नै नपाउने व्यवस्था गरेका व्यक्तिलाई प्रधानमन्त्री बनाइएको भन्दै विवाद भने चुलिएको छ। संसद सदस्यता नभएकी व्यक्तिले प्रधानमन्त्री पद सम्हाल्नु संविधानवादकै उल्लङ्घन भएको टिप्पणी पनि भइरहेकै छन्। निर्वाचन आयोगसँग छलफल गर्न बाँकी नै छ। चुनाव गर्न सकिने नसकिने निर्वाचन आयोगले स्पष्ट गरेको छैन। संविधान विपरीत प्रधानमन्त्री नियुक्ति भन्दै अदालतमा निरन्तर मुद्दा र रिट पर्न सक्ने स्थिति छ। दोषीलाई कारबाही। कार्की नेतृत्वको सोमबार बसेको पहिलो मन्त्री परिषद बैठकले आन्दोलनका क्रममा भएको क्षति र ज्यादतीको छानबिन गर्न उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग गठन गरी त्यसको प्रतिवेदनका आधारमा कारबाही गर्ने निर्णय भने गरेको थियो। आन्दोलनमा ज्यान गुमाएका, घाइते भएका वा सम्पत्ति नोक्सानी बेहोरेका परिवारहरू न्याय र क्षतिपूर्तिको मागमा छन्। तर मुद्दा उठेमा स्वयं तत्कालीन प्रधानमन्त्रीदेखि उच्च पदाधिकारीमाथि नै कानुनी कारबाहीको माग हुन सक्छ। त्यसैले प्रदर्शनका क्रममा दमन गर्ने विरुद्ध छानबिनमा ढिलाइ हुँदा दमन गर्नेहरू उम्किन सक्छन्। भ्रष्टाचार आयोग। जेनजीको प्रदर्शन नै भ्रष्टाचारको अन्त्य अर्थात् नो करप्सन मुख्य माग हो। जेनजीले भने जस्तै भ्रष्टाचार नियन्त्रण प्राथमिकतामा राख्नुपर्ने देखिन्छ, जसको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। अब भ्रष्टाचार आयोग कसरी बनाउने र अख्तियारलाई कसरी राख्ने भन्ने अर्को समस्या पनि छ। 2046 सालदेखि सार्वजनिक पदमा रहेका नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने दबाब अर्कोतिर छ। दलीय भागबण्डामा आधारित नियुक्ति र पदोन्नतिलाई तत्काल अन्त्य गर्नुपर्छ। अर्थव्यवस्थामा सुधार। अहिलेको सरकारलाई अर्थव्यवस्थालाई चलायमान राख्दै प्रदर्शनका क्रममा भएका ठूलो क्षतिको पुनर्निर्माण र निजी क्षेत्रलाई साथमा राखेर लैजानुपर्ने अर्को बाध्यता छ। आगजनीका कारण सरकारी भौतिक संरचना र निजी गरी खर्बौंको क्षति पुगेको छ। निजी क्षेत्र खरानी टकटकाएर उठ्ने आँट गरिरहँदा साथ दिनुपर्ने अवस्था छ। मुलुक पहिलेदेखि नै अन्य धेरै सङ्कट, बजेट अभाव र कर्मचारीको तलब दिन नसक्ने अवस्थाबाट गुज्रिरहेको देखिन्छ। यस्तो अवस्थामा मध्यावधि निर्वाचन सम्भव छ वा छैन भन्ने अर्को प्रश्न उभिएको छ। सरकारले खासमा मुख्य प्राथमिकतामा भ्रष्टाचार, सुशासन, चुनाव र आर्थिक विषयलाई राख्नुपर्ने देखिन्छ। अन्तरिम सरकार बनेर नयाँ बाटो खोलिएको छ, तर पुराना राजनैतिक दलका नेताहरूको बानी भने पुरानै देखिएको छ। जेनजीको प्रदर्शनमा ती कलिला युवाहरूमाथि गोली प्रहार गरिएको दुःख लाग्दो घटनाले पुरै देश अझै रोइरहेको छ। अन्तरिम सरकारका सामु चुनौतीहरू धेरै छन्। अन्तरिम सरकार दलीय निषेध, वैधानिक विवाद, आन्तरिक असन्तुष्टि, शान्ति सुरक्षा सङ्कट, आर्थिक सङ्कट जस्ता बहुआयामिक चुनौतीको घेराबन्दीमा छ।
यससँगै हामीले राजनीतिक विश्लेषक डाक्टर पीताम्बर भण्डारीसँग अन्तरिम सरकारको प्राथमिकता र चुनौतीका बारेमा कुराकानी गरेका छौँ।
जुन यो अन्तरिम सरकार बनेको छ सुशीला कार्कीको नेतृत्वमा, यसलाई बुँदागत रूपमा भन्नुपर्दा एक दुईवटा चुनौतीहरू के के छन् यसबारेमा थोरै भनिदिन्न।
पहिलो त यो सरकार अत्यन्त विषम परिस्थितिमा बनेको हो। अहिले जो प्रधानमन्त्री हुनुहुन्छ यो अन्तरिम सरकारको, उहाँ आफ्नै जीवनकालको लामो मूल्य र मान्यता, प्रजातान्त्रिक संस्कार र संविधानतः आफूलाई ती मुद्दाहरूमा खरो उभ्याउने स्वभावको, व्यक्तिगत स्वभावको प्रधानमन्त्री बन्नुभएको कारणले गर्दाखेरि पनि कुनै पनि प्रजातान्त्रिक मूल्य, मान्यता र संवैधानिक प्रावधानहरूलाई टेकेर मात्रै अगाडि बढ्नुपर्ने उहाँको आफ्नो स्वभावजन्य चुनौती छ। त्योभन्दा बाहिर उहाँ जान सक्नुहुन्न, पहिलो कुरा। दोस्रो कुरा, उहाँ यस्तो परिस्थितिमा प्रधानमन्त्री बन्नुभएको छ जति बेला अत्यन्त ठुलो विध्वंसात्मक परिस्थितिबाट र अत्यन्त ठुलो मानवीय क्षतिको पृष्ठभूमिबाट उहाँ प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। त्यस कारणले गर्दाखेरि यो दुवै खाले चुनौती, जहाँनिर जनताको आम अपेक्षा पनि छ, अघिल्ला सरकारहरू भनौँ, अझ अघिल्लो मात्रै पनि नभनौँ, अघिल्ला सरकारहरूसँग जोडिएका भ्रष्टाचार र व्यथितिका मुद्दाहरू व्यक्तिका दैनन्दिन जीवनलाई सहज बनाउने प्रक्रियागत चाहिँ संयोजनतर्फ उहाँको आफ्नो मूल चुनौती छँदैछ। सँगसँगै अहिले पछिल्लो 23 र 24 गते दुवै दिन भएका घटनाहरूमा जहाँनिर मानिसको अत्यन्त ठुलो सङ्ख्यामा हताहती भएको छ, मृत्यु भएको छ, घाइते भएका छन्, जनधनको ठुलो क्षति भएको छ। नेपालको खास भन्ने हो भने राज्यकै मूल्य, मान्यता र संस्कार बोकेका प्रशासनिक एकाइहरू क्षणभरमा ध्वस्त भएका छन्। लामो समय लोकतान्त्रिक जीवनमा आफ्नो ज्यान आहुति दिएका कतिपय शहीद परिवारका सदस्यहरूको, कतिपय नेतृत्वको घर, व्यक्तिगत निजी सम्पत्ति पनि जलेको छ, आस्थाका मन्दिरहरू आफआफ्ना सबै जलेका छन्। त्यस कारणले गर्दाखेरि दोस्रो चुनौती भनेको यसलाई पनि निष्पक्ष न्यायिक छानबिन गर्नका लागि कतिको अगाडि बढ्नुहुन्छ भन्ने छ भने अर्को नेपाल बढ्दै गइरहेको भूराजनीतिक चेपमा पनि परेको छ है। त्यो यो सबै कुराहरूलाई हेर्दाखेरि चुनौती त छन्, तर सँगसँगै यो चुनौतीलाई सामना गर्ने आधारहरू पनि उहाँसँग भएका कारणले गर्दाखेरि जस्तो एउटा अत्यन्त ठुलो प्रियतावादी सोचबाट जन्मेको हुर्केको संस्कृतिको चाहिँ उहाँलाई समर्थन देखिएको छ अहिलेसम्म।
अब यो उहाँलाई अन्तरिम सरकारको नेतृत्व गर्ने अवस्था कसरी सृजना भयो भनेर मैले प्रश्न गरेँ भने चाहिँ सरको एउटा युवा राजनीतिक विश्लेषक भनेर चिनिरहँदा चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ उहाँको यो जुन अन्तरिम सरकारको नेतृत्व गर्ने परिस्थिति एक खालको सृजना भयो यसलाई चाहिँ?
पटक पटक उहाँले आफू प्रधान न्यायाधीश हुँदा पनि केही मुद्दाहरू त्यही कुर्सीमै बस्दाखेरि पनि जोडतोडका ढङ्गले उठाइरहेको, भ्रष्टाचार विरोधी मुद्दाहरू चाहिँ कुर्सीमै बस्दा पनि उठाइरहनु भएको र आफ्नो सेवानिवृत्त जीवनमा पनि विभिन्न समयमा विभिन्न सङ्घ संस्थाहरूका कार्यक्रमहरूमा आबद्ध भएर बोल्दाखेरि र उहाँको सामाजिक परिचय नै यस्तो बनेको थियो कि उहाँ एउटा भ्रष्टाचार विरोधी खरो रूपमा उत्रने एउटा चाहिँ पेसागत रूपमा दक्ष भएको व्यक्तित्व उहाँमा जुन खारिएको थियो त्यसले गर्दाखेरि उहाँलाई सहज भयो। र पछिल्लो दिन जुन भदौ 23 को घटना भइसकेपछि उहाँ भदौ 24 का केही सुरुवाती आन्दोलनका चरणहरूमा स्वयं नेपालको राष्ट्रिय झन्डा लिएर आन्दोलनको पक्षमा उत्रिनुभयो। यसले पनि उहाँलाई एउटा चाहिँ आन्दोलनरत पक्षहरूको चाहिँ नेतृत्व गर्ने उपयुक्त पात्र भएर देखिएको जस्तो लाग्छ।
हजुर, जस्तो अब यहाँनिर उहाँले यो नियुक्ति लिँदै गर्दा, प्रधानमन्त्रीमा नियुक्त हुँदै गर्दा संविधान विपरीत या संविधानको धारासँग मेल खाएन, संविधान विरोधी छ भनेर जुन कुराहरू उठे, एक दुई दिन यसले राम्रै चर्चा पनि पायो, अझै पनि कुराहरू बाहिर भइरहेका छन्, यसले गर्दा चाहिँ उहाँलाई काम गर्नमा चाहिँ कतिको अप्ठ्यारो अवस्था सृजना गर्न सक्छ जस्तो लाग्छ त?
एउटा कस्तो हुन्छ भन्दा उहाँलाई भइरहेका चुनौतीहरूमध्ये अर्को महत्त्वपूर्ण चुनौती भनेको सम्पूर्ण राजनीतिक शक्तिहरू जो स्थापित भइसकेका थिए र छन् पनि, उनीहरूसँगको विश्वासको वातावरण बनाउनु पहिलो चुनौती हो। र ती सबै दलहरू चाहिँ अहिले एक हिसाबले भन्ने हो भने अब अर्को निर्वाचन आउन 2 वर्षको समयावधि हुँदाखेरि मात्रै चाहिँ निर्वाचनको मिति तय गरिएको छ। त्यो पनि विषम परिस्थितिबाट एउटा अत्यन्त ठुलो अन्यलग्रस्त स्थिति मैले जुन भने नि, प्रधानमन्त्रीले राजीनामा दिएको, राजीनामा दिनुपर्ने बाध्यात्मक परिस्थितिको निर्माण भएको अनि प्रधानमन्त्रीको राजीनामा स्वीकृत गरिएको र राष्ट्रपतिले आन्दोलनको पदचापका कारण, खास भन्ने हो भने अझ असङ्गठित आन्दोलनको पदचापका कारण ठुलो राजनैतिक शून्यताको बिचमा त्यो एउटा भत्किसकेको जुन व्यवस्था थियो त्यो व्यवस्थालाई चाहिँ पुनर्स्थापित गर्ने उद्देश्य अनुरूप संविधानको केही बाटाहरू टेकेको देखिन्छ। यद्यपि मूलतः फेरि पनि यो संविधानले परिकल्पना गरेको स्वाभाविक बाटोभन्दा अर्को बाटो तर संविधानलाई नै टेक्ने प्रयास गरिएको हुनाले निरन्तर रूपमा यो संविधानभित्रबाट प्रयोग गर्न खोजिए पनि केही असङ्गतिहरू, हामीले शान्ति रोज्ने कि संविधानको धारा 76 रोज्ने भन्दा अहिले बरु शान्ति रोजौँ, संविधानको धारा अरू टेकौँ भनेको हो नि त। त्यसकारण यहाँनिर काहीँ न काहीँ हामीलाई यस्तो ठुलो नैतिक दबाब थियो कि दुईटा मध्ये कुन रोज्नुपर्ने भन्ने बाध्यात्मक परिस्थितिमा स्वाभाविक ढङ्गले अनि संविधानको अलिकति फरक पाटो त रोजेको त हो नि त। त्यसकारणले निरन्तर रूपमा यो असङ्गतिका बीचमा है, यो असङ्गतिका बीचमा चाहिँ त्यो प्रश्न चाहिँ उठि नै रहन्छ।
चुनौतीविहीन कुनै जिम्मेवारी नै हुन सक्दैन। अझ मुलुकलाई आइपरेको यस विषम परिस्थितिमा चुनौती नै सही यसलाई सामना गर्दै अघि बढ्ने अठोटमा छन् प्रधानमन्त्री सुशीला कार्की र उनी नेतृत्वको अन्तरिम सरकार। जेनजी पुस्ताको रोजाई र भरोसामा परेकी उनी कार्की नेतृत्वको सरकारलाई आम नागरिकले कसरी लिएका छन् त? अन्तरिम सरकारको सुरुवाती गतिका बारेमा सर्वसाधारणको प्रतिक्रिया यस्तो रहेको छ।
चाहिँ ध्यान उनको गइरहेछ, बिचरा 18 घन्टा चाहिँ खटिन्छु भनिरहेछ के हो क्या, ल भन्नु न, 18 घन्टा खटिन्छु भनेको हुनाले बिस्तारै उनले गर्दै जान्छन्, गरेरै देखाउँछन्। मेरो सोचाइमा चाहिँ त्यो छ। जुन सरकार सत्तामा गए पनि उनीहरूको चाहिँ एउटा चाहिँ राम्रो काम होस् भन्ने चाहन्छौँ हामी जनताहरूले, चाहिँ राम्रो होस्। अब ढिला भन्ने को अस्ति भर्खर आएको होइन, ढिला कसरी भयो? गर्दैछन् त, एकै दिनमा सकिने कुरा हो, बिस्तारो गर्दै जान्छन्। अब चाहिँ राम्रो होला कि भन्ने सोचेको छु है मैले चाहिँ। अरूले चाहिँ के सोच्छन् मलाई थाहा छैन। त्यत्रो नेताहरू आए किन राम्रो काम गरेनन् त? तिनीहरूले नि त गर्नु पर्थ्यो नि, किन गरेनन्? छिटो गर भन्न किन सकेनन् अरूले चाहिँ होइन? अहिले ढिला भयो भन्न सक्नेले पहिला छिटो गर भन्न किन सकेनन्? त्यो लाग्छ मलाई चाहिँ।
म त राम्रो हेर्छु। पहिलाको सरकार जुन थियो त्यो एकदम नराम्रो थियो, मात्र लुटपाट करप्सन गरिरहेको थियो। अहिलेको सरकार राम्रो छ र समय लाग्छ तर परिवर्तन हुन्छ। जुन हाम्रो जेनजीले हामीले त्यो सरकारलाई ढाले र अब हामी चाहिँ राम्रो वातावरण ल्याउँछौँ र राम्रो विकास तर्फ सबैजनाको ध्यान फर्किरहेको छ। र जुन पहिलाको सरकार जुन केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा थियो, तिनीहरू मात्र एक आपसमा साटासाट गरिरहेको थियो र त्यसले गर्दा कोही पनि राम्रो गरिरहेको थिएन, मात्र करप्सन। र अहिलेको जुन सरकार छ मलाई राम्रो लागिरहेको छ, पढे लेखेका व्यक्ति छन् र उहाँहरू पनि धेरै अहिले समय लाग्छ तर परिवर्तन हुन्छ। र यसपछि जुन हामी हर्क साम्पाङ, बालेन जस्ता, रवि लामिछाने जस्ता राम्रा राम्रा नेताहरू ल्याउनेछौँ र भविष्यमा विकासको तर्फ र राम्रो वातावरणको तर्फ हामी अगाडि बढ्नेछौँ। पुरा जुन हाम्रो जनसमूह छ तिनीहरू एकदम तिनीहरूसँग निराश भएका छन् र उनीहरू केही गर्दैन, विकास गरेको छैन, यति सालदेखि केही गरेको छैन, मात्र करप्सन गरेका छन्। त्यसैले हामीले उनीहरूलाई ल्याउँदैन, उनीहरू उठ्नेछौँ, हामीहरू फेरि कुट्नेछौँ।
सरकारले अब के गर्छ के गर्छ, भर्खर भर्खर सुरु भएको, अब पहिला हुन्थ्यो के भएर जाँदैछ हेर्दै जाउँ न हामी। त्यसको लागि सरकार हाम्रो यहाँ राम्रो भएदेखि यस्तो आन्दोलन हुँदैन, यस्तो काण्ड हुँदैन, यस्तो गरिब देश भनेर बसिराख्नु पर्दैन होइन। यस्तो सरकारले हामीलाई राम्रोसँग काम गरिदिएको भएदेखि हामी दुःख केही पनि छैन। हाम्रो यो नेपाल भनेको त एकदम राम्रो देश हो नि, हो कि होइन? सबैभन्दा पनि राम्रो देश हो यो। अब के भनौँ, जनतालाई दुःख पाइरहेछ, सरकार नराम्रो भएर हामीलाई जनतालाई दुःख पाइरहेछ। अब अस्तिको काण्डमा पनि बेकारमा मान्छेहरू कतिजना बित्यो, बालबालिकाहरू बित्यो, आमा बाउलाई कस्तो बिछोग भयो, खान पाएछ कि छैन होइन, त्यो भन्न चाहन्छु म चाहिँ होइन। अब जो सरकारले भए पनि हामीलाई राम्रो पार्नुपर्छ। अब कोही खानेलाई त्यहाँ पैसा थुपारिरहेछ, कसैलाई खानेलाई छैन, बिहान एक छाक तरलाई पनि छैन होइन, त्यस्तो भइरहेछ। म त्यही भन्न चाहन्छु, जो सरकार पनि हाम्रो नेपाल राम्रो होस् भन्न चाहन्छु। उनीहरू त पनि अहिले बेसी भइसक्यो, केही काम गर्न त सक्दैन, बुढेसकाल भइसक्यो, जानुपर्छ एक दिन सबैजना मरेर जानुपर्छ, केही लाने छैन, सबै छोडेर जानुपर्छ। के भएको उनीहरूको त्यो अब उनीहरूको सन्तान पनि छैन, केही पनि छैन, त्यही पैसाले हामीलाई यो सदुपयोग गरियो भने हाम्रो नेपाल कति राम्रो हुन्छ, कति जनतालाई सुविधा पाउँछ, त्यही भन्न चाहन्छु।
सरकारलाई त गठन जेनजीको उसले अब बाहिर पब्लिकको उसले गर्दा सहिले भयो होइन। चुनौती त छ हेर्नु, अब यिनीहरूलाई कारवाही गर्ने दुनियाँ गर्ने, यही अब द्वन्द्व मचाउनेलाई कारवाही गर्ने गाह्रो छ नि, छैन?
अब आन्दोलनको उसमा भएको क्षतिपूर्ति कहाँ हुन्छ भन्ने होला होइन। दोषीले चाहिँ त्यो चाहिँ तोडफोडको भागीदार बनाएर कारबाही ल्याउन धेरै गाह्रो छ। सुशासन भयो भने होइन, जेनजीको माग भ्रष्टाचार र सुशासनको भयो भने राम्रै हुन्छ। अपेक्षा राम्रै छ।
असहज परिस्थितिमा निश्चित उद्देश्यका लागि बन्ने गर्दछ अन्तरिम सरकार। यही अन्तरिम सरकारका चुनौतीका बारेमा हामी कुरा गरिरहेका छौँ। अहिलेलाई पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको खबरदारी अभियान मिसन न्युज जारी छ। ब्रेकपछि पुनः स्वागत छ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको खबरदारी अभियान मिसन न्युजका साथमा हुनुहुन्छ। अब बाँकी प्रसङ्ग। यसपटक बनेको सरकारको पृष्ठभूमि त सबै समक्ष प्रष्टै छ। निर्वाचनबाट आएका दलहरूले नेतृत्व गरेको सरकारले नारामा भन्ने गरेको जस्तो आधा मात्रै पनि त काम गरिदिएको भए न नयाँ पुस्ताका जेनजी युवाहरू सडकमा आएर विरोध गर्नु पर्दथ्यो, न सत्तासीन नेतृत्वले सेनाको सहारा लिएर भाग्नुपर्ने परिस्थिति बन्ने थियो। यी सबैको जड तिनै हुन् जसले पुस्तौंसम्म राज्यको दोहन गरे र कुस्तौं कमाउने ध्यान राखे। अब हामी प्रस्तुत गर्दैछौँ अन्तरिम सरकार बन्ने परिस्थिति किन बन्यो र पुराना दलहरूको मनोभाव कस्तो छ भन्ने बारेमा तयार गरिएको यो अर्को रिपोर्ट।
चुनौतीका चाङमाथि अन्तरिम सरकार, पुरानाका छैनन् सच्चिने लक्षण। देशमा राजनैतिक संक्रमण, नयाँ संविधान निर्माण, तत्काल निर्वाचन वा अस्थायी व्यवस्थापन आवश्यक देखिएको खण्डमा अन्तरिम सरकार बन्ने गर्छ। यस्तो सरकार स्थायी हुँदैन, तर भूमिका भने संवेदनशील र निर्णायक हुन्छ। हो, अहिले नेपालमा पनि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ, जसले पुराना दल र यिनका नेतृत्वबाट निराश बनेका युवाहरूमा आशा जगाउँदै सुशासन ल्याउनुका साथै निष्पक्ष र स्वतन्त्र निर्वाचन सम्पन्न गराउने उद्देश्य लिएको छ। राजनैतिक रूपमा निकै संवेदनशील मानिएका बेला बनेको यो प्रकृतिको सरकार नयाँ प्रयोग नभए पनि चुनौतीका चाङमा यो सरकार छ। सरकार बनेको 2 साता नपुग्दै आशंका र आलोचना गरिहाल्ने समय भइसकेको छैन, तर कार्की नेतृत्वको सरकार अहिले पर्ख र हेरको अवस्थामा छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको जग। 70को दशकबाट नेपाली राजनीतिले धेरै कुरा प्राप्त गर्न सफल भयो। 10 वर्षको यो अवधिमा संविधान सभाबाटै नयाँ संविधान पाउने नेपाली जनताको ठूलो सपना साकार भयो। त्यसपछि भएका दुई आम निर्वाचनले राजनैतिक संक्रमणकालको अन्त्य गरेको रूपमा लिइयो। तथापि दलगत नेतृत्वको आवेग र प्रतिशोधको राजनीतिका कारण त्यसको अनुभव भने जनताले गर्न पाएनन्, जुन कुराको पुष्टि भदौ 23 र 24मा भएको जेनजी प्रदर्शन र त्यसले जन्माएको पछिल्लो राजनैतिक परिस्थितिले पनि स्पष्ट गर्छ। व्याप्त भ्रष्टाचार र दलका आसेपासेलाई मात्र पोस्ने राजनैतिक चरित्रका कारण आम सर्वसाधारणमा राजनैतिक नेतृत्वप्रतिको चरम वितृष्णा बढ्दै गएको देखियो भने यसकै जगमा भएको जेनजी आन्दोलनका कारण अहिलेको अन्तरिम सरकार बन्यो। 2072 सालपछिका मुख्य राजनैतिक घटनाक्रम जसबाट सन्तुष्ट थिएनन् जनता। विक्रम सम्वत 2072 असोज 3 मा नेपाली जनताको दशकौंदेखिको सपना साकार भयो। यस दिन नेपाली जनताले संविधान सभाबाट नयाँ संविधान पाए। संविधानले राजनैतिक स्थायित्वसँगै देश विकासको नयाँ लहर ल्याउने अपेक्षा आम जनताले गरे। विक्रम सम्वत 2064 चैत 28 मा भएको पहिलो संविधान सभा निर्वाचनले संविधान घोषणा गर्न नसकेपछि 2070 मङ्सिर 4 मा दोस्रो निर्वाचन भयो, जसले काङ्ग्रेस, एमाले र माओवादीलाई क्रमशः पहिलो, दोस्रो र तेस्रो शक्तिका रूपमा स्थापित गर्यो। पहिलो ठूलो दल नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालाको नेतृत्वमा सरकार बन्यो, जसमा एमाले पनि सामेल भयो। यही सरकारको पालामा संविधान सभाबाट 2072 असोज 3 गते नयाँ संविधान जारी भयो। संविधानले लोकतान्त्रिक गणतन्त्र सहित संघीयता, समावेशिता, धर्मनिरपेक्षता लगायतका 70 वर्षदेखि माग गरिँदै आएका जनताका विषयहरूलाई संस्थागत गर्ने काम गरेको मानियो। संविधान लागू भएपछि संघ, प्रदेश र स्थानीय गरी 3 तहको सरकारले काम गर्ने व्यवस्था भयो। नयाँ संविधान अनुसार 2074 साल वैशाखमा स्थानीय र मङ्सिरमा प्रदेश र संघको निर्वाचन सम्पन्न भयो। तत्कालीन अवस्थामा एमाले र माओवादी मिलेर बनेको झण्डै 2/3 सरकारले नेतृत्व गर्यो। तर त्यसबेला पनि दलहरू आन्तरिक किचलोमा फसेर जनअपेक्षा अनुसार काम गर्न सकेनन्। अनेकन त्याग र दुःखका बावजुद संविधान प्राप्त गरे पनि राजनीतिमा जनपक्षीय नेतृत्व भने नेपाली जनताले प्राप्त गर्न नसकेको महसुस गरे। 2072 सालपछि मात्रै नेपालले 10 जना प्रधानमन्त्री पायो, तर त्यसमा नयाँ अनुहार र नयाँ नेतृत्व भने देखिएन। नेतृत्वमा पुस्तान्तरण र हस्तान्तरण गर्नुपर्ने बेलामा पनि राजनीतिक नेतृत्वले दोस्रो पुस्ताका नेताहरूलाई नेतृत्व हस्तान्तरण गर्न सकेनन्। अझ भावी नेतृत्वका लागि पनि पुरानै नेताहरूबीच होडबाजी देखिनु राजनीतिक परिवर्तनको मुख्य विषय बन्यो। 2072 सालपछि मात्रै देशको नेतृत्वमा देखिएका यी अनुहार। केपी शर्मा ओली विक्रम सम्वत 2072 असोज 25 देखि 2073 साउन 19 सम्म। संविधान जारी भएसँगै तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले राजीनामा दिए र संविधानको धारा 298 अनुसार नेकपा माओवादी र राप्रपा नेपाल सहितको समर्थनमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भए। पछि सत्ता साझेदार नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिएर अविश्वासको प्रस्ताव दर्ता भएपछि अल्पमतमा परेका ओली पदबाट राजीनामा दिन बाध्य भए। पुष्पकमल दाहाल प्रचण्ड 2073 साउन 19 देखि 2074 जेठ 23 सम्म। एमाले अध्यक्ष केपी ओलीले राजीनामा दिएपछि नेपालको संविधानको धारा 298 बमोजिम नै नेपाली काङ्ग्रेस सहितको समर्थनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भए। पछि काङ्ग्रेससँगको सहमति अनुसार 2074 जेठ 23 गते प्रचण्डले पनि पदबाट राजीनामा दिए। शेरबहादुर देउबा 2074 जेठ 23 देखि 2074 फागुन 3 सम्म। माओवादी अध्यक्ष प्रचण्डले पदबाट राजीनामा दिएपछि 2074 जेठ 24मा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री भए। उनलाई नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलहरूले समर्थन दिए। केपी शर्मा ओली 2074 फागुन 3 देखि 2078 असार 29 सम्म। संविधान जारी पश्चात भएको पहिलो आम निर्वाचनमा सफलता हात पार्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै प्रधानमन्त्री बने। शेरबहादुर देउबापछि संविधानको धारा 76 को उपधारा 9 बमोजिम उनी नेकपा माओवादी केन्द्र सहितका दलहरूको समर्थनमा प्रधानमन्त्री नियुक्त भए। तत्कालीन प्रधानमन्त्री ओलीले संसद विघटन गरी चुनावको मिति तय गरे पनि अदालतले खारेज गरेपछि ठूलो दलको नेताको हैसियतमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले ओलीलाई नै प्रधानमन्त्रीमा नियुक्त गरिन्। तर अदालतकै आदेशका कारण यो सरकार पनि 3 महिना नपुग्दै ढल्यो। शेरबहादुर देउबा 2078 असार 29 देखि 2079 पुस 10 सम्म। केपी शर्मा ओली नेतृत्वको सरकार असंवैधानिक भन्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले अन्तरिम आदेश दिए पश्चात संविधानको धारा 76 को उपधारा 5 बमोजिम नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा फेरि प्रधानमन्त्री बने। पुष्पकमल दाहाल प्रचण्ड 2079 पुस 10 देखि 2081 असार 31 सम्म। कंग्रेस सभापति देउबापछि संविधानको धारा 76 को उपधारा 2 बमोजिम नेकपा एमाले लगायतका 7वटा दलको समर्थनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपालको प्रधानमन्त्री बने। तर उनले यसबीचमा 3 पटकसम्म काङ्ग्रेस र एमालेसँग गठबन्धन गरी आफू प्रधानमन्त्रीमा कायम रहे। केपी शर्मा ओली 2081 असार 31 देखि 2082 भदौ 26 सम्म। तत्कालीन प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न नसकेपछि 2081 असार 31मा पुनः नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बने। नयाँ संविधानसँगै विकासले फड्को मार्ने र परिवर्तन देख्ने जनताको इच्छा विपरीत सत्ता र शक्तिका लागि पुरानै अनुहारहरू कुर्सीको लालसामा र्याल चुहाइरहे। उनीहरूले न जनचाहनाको ख्याल राखे न कानुनी राज्यलाई आत्मसात गर्न नै सके। संविधानमा कानुन मार्फत स्पष्ट गर्नुपर्ने काम समेत हुन सकेनन्। संविधानले नै शिक्षा, स्वास्थ्य सहितका विषयलाई जनताको मौलिक अधिकार भने पनि त्यसअनुसारको सेवा नपाउँदा जनतामा निराशा र असन्तुष्टि चुलियो। आर्थिक अनियमितता र भ्रष्टाचार बढ्दै जाँदा जनतामा परिवर्तनप्रति नै वितृष्णा पैदा हुन पुग्यो। विशिष्ट व्यक्तिका नाममा करोडौंका गाडी र अर्बौंका हेलिकप्टर खरिदले आम जनतामा गणतन्त्र र यसका संस्थाप्रतिको लगाव झन कमजोर बनायो। सङ्घीय अभ्यासमा प्रदेश सरकारको व्यवस्था गरिए पनि त्यसका लागि चाहिने कानुन समयमै बन्न सकेनन्। यसको प्रत्यक्ष असर सुरक्षा निकाय र कर्मचारी खटनपटनमा समेत पर्न गयो। अधिकार र कामविहीन अवस्थामा बसेर प्रदेश सरकारहरूले राज्यको सम्पत्ति दोहन गरिरहे। लोकतान्त्रिक प्रक्रियाबाट स्थापित चुनावमा भाग लिने र नेतृत्वका लागि तयारी हुनुपर्ने युवा शक्ति विदेशिन बाध्य भयो, जसकारण युवा नेताले नेतृत्व कौशल देखाउने अवसर नै पाएनन्। उनीहरूले केवल प्रमुख राजनैतिक दलका नेतृत्वमा सत्ता शक्तिको उन्माद मात्र देखे।
संवैधानिक पदहरूमा भागबण्डा, विभिन्न भ्रष्टाचार लगायतका काण्डहरूको फेहरिस्त देखे। युवालाई विदेशिन बाध्य बनाएको देखे। हुँदाहुँदा देशमा निरङ्कुश शासन लाद्न खोजेको अनुभव युवाले गरे। कहिले एउटासँग त कहिले अर्कोसँग मिलेर ठगबन्धन गरी देश लुटेको मात्र देखे। यसै कारण अहिलेको दोस्रो पुस्ताले क्रान्तिकारी कदम चाल्न पुग्यो। हो, यसैको जगमा बन्यो अहिलेको अन्तरिम सरकार र सरकार प्रमुखको जिम्मेवारी पाए पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले। आन्दोलनको जगमा देशका साथै आफ्नो भविष्य बनाउने लक्ष्य अब दोस्रो पुस्ताले लिएको छ। संविधान संशोधन गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था खोजिएको छ। तथापि अहिले नै यो अवस्थामा मुलुक पुग्न सकेको छैन। यसका बावजुद भदौ 23 र 24 को जनआक्रोश र आन्दोलनका कारण असुरक्षित बनेका पुराना नेताहरूले आत्मसमीक्षा र नेतृत्व हस्तान्तरणको कुनै लक्षण देखाएका छैनन्। उल्टै जेनजी आन्दोलनलाई कमजोर र बदनाम तुल्याउन लागि परेका छन् भने जेनजीहरूलाई तथानाम भन्दै ज्यान मार्ने सम्मका धम्की दिन समेत पुराना दलका स्थापित नेताहरू नै पछि परेका छैनन्। विद्रोहको भावनालाई नबुझी फेरि पुराना दल र नेताहरू टाउको उठाउन खोज्दा फेरि अर्को दुर्घटना हुन सक्ने चेत पुराना नेताहरूमा किन आउन सकेन, यो शोचनीय विषय बनेको छ। जेनजीको 2 दिनको आन्दोलनले राजनैतिक दलहरूलाई ठूलो शिक्षा दियो होला भन्ने ठानिएको थियो, तर उनीहरूको व्यवहारले सुधारको कुनै संकेत देखाएका छैन। यो शिक्षाबाट राजनैतिक दलहरूले ज्ञान लिएर आफूलाई पुनर्गठित गर्छन् कि पुरानै ढर्राले चल्छन्, त्यो भने हेर्न बाँकी नै छ। तर अब कुनै पनि हालतमा पुरानै शैलीका दल र तिनका नेताहरूलाई झेल्ने मनसायमा दोस्रो पुस्ता देखिँदैनन्।
जेनजी प्रदर्शनका क्रममा मृत्यु भएकाहरूलाई सरकारले शहीद घोषणा गर्दै मृतकका परिवारलाई 10-10 लाख दिने भनेर निर्णय गरिसकेको छ। साथै सबै घाइतेहरूको निशुल्क उपचार गराउने वचन पनि सरकारले दिएको छ। तर उपचार पश्चात पनि उनीहरूको पुनर्स्थापनाका सवालमा सरकार गम्भीर बन्नुपर्छ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियान जारी छ। मिसन न्युजबाट आजका लागि बिदा माग्छौँ। नमस्ते।